1916मा यसरी सिङतामको फेदीमा अर्को पावर हाउस थपिएको थियो, जो मैले यहाँ तपाईँहरूलाई देखाइराखेको छु। यो चाहिँ 1916मा स्थापित भएको थियो र सिन्ताम चिया कमानको मुनतिर रहेको यो स्थानमा नयाँ र शक्तिशाली मसिनहरू चाहिँ जडान गरिएको थियो, मतलब यसरी फिट गरिएको थियो। सबैले देखिराख्नु भएको छ अहिले कस्तो माया लाग्दो अवस्था भएको रहेछ। अब यसलाई मैले जुन हिसाबले यहाँ बोलिरहेको छु त्यसरी नै मेरो मनबाट एउटा नमिठो क्वेसन उत्पन्न भइरहेछ। त्यो के हो भन्दाखेरि यो चिजहरू कसरी यस्ता भयो होला, किन यसलाई देखरेख भएन होला भन्ने कुराहरू, धेरै कुराहरू मेरो मनमा खेलिराखेको छ। आज म तपाईँहरूलाई यो मेरो सेकेन्ड भागमा देखाउँदैछु हाम्रो दार्जिलिङ पहाडको अनि यहाँ स्थानीय बासिन्दासँग जोडिएको एउटा ऐतिहासिक धरोहर, जसलाई हामी मिसिन घर भनेर भन्छौँ। अनि यो मिसिन घरको इतिहास पल्टाउनु पर्यो भने हामी जानुपर्ने हुन्छ हाम्रो दार्जिलिङ सित्रबुङदेखि फेदीमा रहेको एउटा हाइड्रो इलेक्ट्रिक पावर स्टेसन छ, जसलाई ब्रिटिसहरूले बनाएको थियो, जो 10 नोभेम्बर 1897मा सुरु गरेको थियो है। अनि अब त्यस समयमा हाम्रो पुर्खाहरूले कति दुःख गर्यो होला भन्ने कुरा हामी महसुस गर्न सक्छौँ। त्यस बेला कुनै उपकरण थिएन, केही थिएन, सबै चिजहरू चाहिँ अब हाम्रो पुर्खाहरूले भारी बोकेर चाहिँ आफै खाली खुट्टै त्यत्रो ठुलो ठुलो मसिनहरू चाहिँ बोकेर यस्तो ठाउँमा ल्याएको भन्छ। अब यो भित्र जान सकिँदैन होला, म कोसिस गर्छु भित्र देखाउने। यो भित्र हामी सानोमा हेर्दाखेरि मजाले चलिरहेको हुन्थ्यो अनि यो एकदमै गतिशील अवस्थामा आफ्नो काम गरिराखेको हुन्थ्यो। तर यो पछि गएर यसरी एउटा भग्नावशेष जस्तो भएर भयो है। अहिले अन्डर डेमोलेसन भएर यो भित्र नजानु भन्ने हिसाबले यो बार पनि लगाएको रहेछ। धेरै दुःख लाग्यो, आज म धेरै वर्ष बादमा यहाँ आएँ। अब भित्रको दृश्य चाहिँ यस्तो छ साथीहरू, हेर्नुहोस् त। अब यो चिजहरू चाहिँ म तपाईँहरूलाई कोसिस गर्छु उतापट्टिबाट बाटो छ भने देखाउँछु है। अब यहाँ त मजाले सबै मसिनहरू चलिरहेको हुन्थ्यो। 95-96 सालतिर जब हामी यो एरियामा घुम्थ्यौँ है, त्यस समय मजाले यो एरिया पनि कति सफा हुन्थ्यो है। यो सबै चिजहरू चाहिँ मजाले बारेको थियो, यहाँनिर प्यारापेटहरू थियो। अब अहिले यस्तो भएको रहेछ यो प्यारापेटहरू पनि। अनि यो कहाँ छ भन्दाखेरि तपाईँहरूले देखिहाल्नुभयो पर यो बलबस स्काई वक, जो केही समय अगाडि धेरै भाइरल भएको थियो, त्यसको ठिक अपोजिटमा चाहिँ यो ठाउँ छ, हेर्नुहोस् त। तर अब अहिले धेरै माया लाग्दो भएको रहेछ। यहाँबाट छिर्ने जग्गा रहेछ, म तपाईँहरूलाई भित्र गएर देखाउँछु है। अब यसको इतिहास भन्नुपर्दाखेरि मैले तपाईँहरूलाई हाम्रो सिद्राबुङको पावर स्टेसनको केही इतिहास भन्नै पर्छ। त्यसले गर्दाखेरि अब त्यो पावर स्टेसनको इतिहास तपाईँहरूले पहिला देखेकै हो सबैजनाले, अनि सुनेकै पनि हो, र पनि म कोसिस गर्छु तपाईँहरूलाई अब त्यसमा अलिकति जानकारी दिने। त्यो हाइड्रो इलेक्ट्रिक पावर स्टेसन जो सित्राबुङमा अवस्थित छ, त्यही पावर स्टेसनसँग यो लिङ्कअप भएको थियो। अनि त्यो बनाएको थियो पावर स्टेसन जो सित्राबुङमा छ, त्यो 10 नोभेम्बर 1897मा। अनि अब त्यस समयमा त्यो पावर स्टेसन चाहिँ दार्जिलिङ सहरबाट चाहिँ 12 किलोमिटर तल आर्य चिया कमानको फेदीमा अवस्थित छ। अब हामीले सबै कुरो डिटेलमा हेर्नु पर्यो भने त्यो समुद्र तहबाट चाहिँ 3600 फिटको उचाइमा चाहिँ रहेको छ। अब सुरुवातमा यसको क्षमता चाहिँ खालि 130 किलोवाटको मात्र थियो, जो सित्राबुङमा हाइड्रो इलेक्ट्रिक पावर स्टेसन छ। यसको इतिहास चाहिँ अब तपाईँहरूले सायद गुगलतिर पाउनुहुन्छ हुँदैन। अनि मैले धेरथोर सुनेको कुरा गर्नु पर्दाखेरि चाहिँ कसरी हामीलाई त थाहा छ भन्दाखेरि हरेक चिजहरू त मलाई पनि थाहा छैन, र पनि मैले कोसिस गर्छु तपाईँहरूलाई देखाउने। यो चिज मैले तपाईँहरूलाई देखाइराखेको छु। यो चाहिँ हाम्रो सिङताम चिया कमानको फेदीमा जो चुन्थुङ अनि सिङताम कमानको बलबस ब्रिज छ त्यहाँ अवस्थित छ है। अनि यो सित्राबुङ पावर स्टेसनकै एउटा महत्त्वपूर्ण हिस्सा हो र दार्जिलिङको जलविद्युतको इतिहासमा चाहिँ सिङताम र सित्राबुङको एक अर्कासँग चाहिँ अभिन्न रूपमा एउटा जोडिएर बसेको थियो। अब र यस मसिन अनि सिङताम पावर हाउसको बारेमा केही थप जानकारीहरू भन्नुपर्दाखेरि चाहिँ जो मैले तपाईँहरूलाई यहाँ यो पुरानो पुरानो यसरी खिया लागिसकेको टर्बाइनहरू देखाइराखेको छु। यो चाहिँ अब सिद्राबुङको सफलतापछि चाहिँ बिजुलीको बढ्दो मागलाई चाहिँ पुरा गर्न 1916 मा यसरी सिङतामको फेदीमा अर्को पावर हाउस थपिएको थियो, जो मैले यहाँ तपाईँहरूलाई देखाइराखेको छु। यो चाहिँ 1916 मा स्थापित भएको थियो र सिन्ताम चिया कमानको मुनतिर रहेको यो स्थानमा नयाँ र शक्तिशाली मसिनहरू चाहिँ जडान गरिएको थियो, मतलब यसरी फिट गरिएको थियो। अब तपाईँले सबैले देखिराख्नु भएको छ अहिले कस्तो माया लाग्दो अवस्था भएको रहेछ। अब यसलाई मैले जुन हिसाबले यहाँ बोलिरहेको छु त्यसरी नै मेरो मनबाट एउटा नमिठो क्वेसन उत्पन्न भइरहेछ। त्यो के हो भन्दाखेरि यो चिजहरू कसरी यस्ता भयो होला, किन यसलाई देखरेख भएन होला भन्ने कुराहरू, धेरै कुराहरू मेरो मनमा खेलिराखेको छ। जति यो देख्नुहुँदैछ तपाईँहरूले, यो कास्ट आइरनबाट बनिएको, अनि यसलाई चाहिँ अब गन्थर्स वा मेट्रोपोलियम बिकर्स जस्ता प्रख्यात त्यस समयका बेलायती कम्पनीहरूले चाहिँ बनाएका थियो। माथिबाट ठुलो फोर्समा आएको पानीले चाहिँ टर्बाइनको जो पाङ्ग्रा हुन्छ, जसलाई हामी रनर पनि भन्छौँ, त्यो चिजलाई चाहिँ घुमाएर चाहिँ अल्टरनेटर मार्फतबाट चाहिँ बिजुली उत्पादन गरिन्थ्यो। यो माथि तपाईँहरूले अब म बाहिर गएर देखाउँछु, यो एकदमै ढलान छ यो एरिया है। यहाँ माथि एउटा तिनकुने भन्ने जग्गा छ। त्यो तिनकुने भन्ने जग्गाबाट चाहिँ ओह्रालो एउटा पाइप, ठुलो पाइप फिट गरेको थियो। त्यो पाइपको मार्फत चाहिँ पानी एकदमै फोर्समा, स्पिडमा ओह्रालो आउँथ्यो। अनि त्यो पानी यहाँ आएर चाहिँ अघि मैले भने जस्तै अब त्यो जो पाङ्ग्राहरू घुम्थ्यो, त्यो पाङ्ग्राहरू घुमेपछि चाहिँ यो मसिनहरूबाट चाहिँ बिजुली उत्पादन गरिन्थ्यो। अनि यो 1916 मा बनाइएको यति ऐतिहासिक अब हाम्रो मसिन घर अब अहिले चाहिँ यस्तो माया लाग्दो अवस्थामा भएको हामीले देखिरहेछौँ। आज मैले हजुरहरूलाई यो देखाउँदाखेरि हजुरहरूलाई कस्तो फिल भयो, कस्तो महसुस भयो, अब तपाईँले हेर्दै जानुहोस्। यो मसिनहरू जति यहाँ देखिराख्नु भएको थियो भित्र, यो सबै मसिनहरू चाहिँ हाम्रो पुर्खाहरूले चाहिँ बोकेर ल्याएका अरे। अब अचम्म लागेन तपाईँहरूलाई कसरी चाहिँ यस्तो मसिनहरू चाहिँ अब अति नै नाजुक अवस्था भएछ है। अब यो भित्रपट्टिको सामानहरू सबै अब कहाँ गयो होला, हराइसकेछन् सबै। यो जति खाली जग्गा देखिरहेछ नि, यो सबै डम्म थियो क्या, यो सबै भरिएको थियो यो। अनि मेसिनहरू मजाले चलिरहेको हुन्थ्यो। 1916बाट मैले देखेको याद भएको अनुसार 1998-99सम्म पनि यो चलेको जस्तो लाग्छ। त्यसको पछाडि चाहिँ अब म पनि आर्मीमा भर्ती भएर गएँ। त्यसको बादमा यहाँ ठाउँहरूदेखि धेरै टाढा हुँदै गएँ। त्यसले गर्दा मलाई पनि त्यति थाहा छैन। हजुरहरू जसले पनि यो भिडियो हेर्नुहुन्छ हजुरहरूलाई पक्कै पनि थाहा होला है। यहाँनिर यस्तो मजा मजाको बाथरुमहरू थियो, हेर्नुहोस् न कस्तो मजाको थियो यो ठाउँ, यति खुल्ला जग्गा थियो है। अब यहाँ तलतिर यस्तो ठाउँहरू थियो। अनि यसको पछाडिपट्टि एउटा कुप पनि थियो, ठुलो, जो पानीको लागि पानी जमाउँथ्यो त्यो कुप पनि थियो। तर त्यो कुप छ कि छैन अब म तपाईँहरूलाई देखाउने कोसिस गर्छु। अब अहिले यसरी घाँसहरूले, सिस्नोहरूले है, झारपातले छोपिसकेछ। अब यहाँनिर हेर्नुहोस्, यो चाहिँ एउटा क्वार्टर जस्तो ब्यारिक थियो पहिला। पुरानो समयमा चाहिँ हाम्रा इलेक्ट्रिक डिपार्टका अब अङ्कल आन्टीहरू यहाँनिर बस्ने गर्नुहुन्थ्यो, जहाँसम्म मलाई थाहा छ है। तर यहाँको माथिको यो च्यादरहरू पनि केही छैन। अनि भित्रपट्टि पनि यस्तो अवस्था भएको रहेछ, पस्नु नसक्ने अवस्था भएको रहेछ। तपाईँहरूलाई मैले सबै सबै देखाएँ। अब अहिले हाल फिलहाल चाहिँ यो ठाउँ यस्तो भएको छ। यति मजाले हेर्नुहोस् न, टमाटरहरू फलिरहेको रहेछ। अब यो ठाउँलाई संरक्षण दोबारा हुँदैन जस्तो लाग्छ मलाई, किनभने धेरै नाजुक, धेरै गम्भीर अवस्था भएर गइसकेछ है। अब मैले तपाईँहरूलाई हरेक चिजहरू देखाउने कोसिस गरेँ, तपाईँहरूलाई कस्तो के लाग्यो। अब यहाँको हरेक चिजबिजहरू त अब सबै मक्किएर गइसकेछ, च्यादरहरू लगिसक्यो होला है। अब अहिले लेटेस्ट अपडेट चाहिँ यहाँको कस्तो छ भन्दाखेरि यस्तो छ। अनि यहाँनिर यो जो गेट देखिराख्नु भएको छ बाँसको, यसको उतापट्टि चाहिँ अति सुन्दर एउटा होमस्टे भनौँ है, त्यस्तो बनाएको रहेछ। यो पनि मलाई हाम्रो गाउँको दाजुहरूले बताएर यहाँ आएको हो म। अब पुरानो समयको च्यादर यहाँ चाहिँ बाँचेको रहेछ साथीहरू, हेरिहाल्नुहोस्। अनि यहाँनिर एउटा कुप थियो है, ठुलो कुवा थियो। त्यो कुवा चाहिँ अब यहाँ अहिले छैन कि क्या हो, के कसो हो है, मैले देख्नु सकिनँ। यो भित्रबाट चाहिँ यस्तो मजाको ठाउँ बनाएको रहेछ, हेर्नुहोस् न साथीहरू।